Hi, namaste and welcome to my another new vlog video हैन। अनि first of all very good morning, बिहानको 8 बजिसकेको छ and today is Saturday, this is my weekend हैन। So आज ढिलो उठ्यो, विदाउट एलार्म उठ्यो हैन, बिना टेन्सनको मजाले फ्रेस भएर अहिले बसिरहेको छु। एन्ड आज चिया खाइन्छ हैन। अलमोस्ट मैले चिया छोडिसकेको छु। म रेगुलर चिया खाने मान्छे, नभए मेरो टाउको दुख्थ्यो है। पहिले पहिले चाहिँ काठमाडौँ हुँदाखेरि दुई टाइम त खाइन्थ्यो, साथीहरूसँग बाहिर जाँदा पनि खाइन्थ्यो, घरमा पनि खाइन्थ्यो। सो जुन दिन खाइनँ त्यो दिन टाउको चाहिँ भारी हुन्थ्यो क्या। बट अलमोस्ट मैले यहाँ छोडिसकेको छु। बट आज विकेन्ड भएकोले म चिया चाहिँ खान्छु।
आज स्पेसली प्रोटिन भएको राजमा आलुको हैन सब्जी बनाउने प्लानिङ छ हाम्रो। सारिकाले हिजो नै यो मटर पानीमा पनि हालिसकेको छ।
सो आज हामी एकदमै पुरै हुन्छ नि प्योर भेज खाने प्लानिङ गरिरहेको छौँ। अनि प्योर भेजमा पनि होइन फुल प्रोटिन भएको के, लाइक राजमा होइन, मटर, आलु होइन। अनि आज आलुको अचार पनि पकाइन्छ। अदरक हाले हो चियामा?
हजुर।
अरे कति पछि यार, thank you यार, thank you यार। तपाईँहरूलाई एउटा स्पेसल रिक्वेस्ट के छ भन्दाखेरि नि, तपाईँहरू सेम सेम क्वेसन्सहरू रिपिटेडली सोध्नुहुन्छ क्या, अनि म त्यसमा होइन स्पेसल भिडियो बनाइसकेको हुन्छु। त्यही भएर कुनै क्वेसन सोध्नु छ भने एकचोटि प्लिज तपाईँ होइन मेरो त्यो लङ भिडियोमा गएर यसो हेर्नु होला है, त्यो भिडियो छ कि नै त्यो रिलेटेड। If त्यो रिलेटेड छैन होइन अनि अपडेट चाहिन्छ भने त्यसपछि कमेन्ट गरिदिनु होला ल। किनकि भने म अब हरेक कमेन्टलाई एउटै भिडियोमा त्यो लिन सक्दिनँ क्या एक्चुअली होइन। अनि अलरेडी म त्यो एन्सर दिइसकेको हुन्छु है। जाँदाखेरि लगेको टिफिन अहिले पनि गाडीमै रहेछ है, अहिले आएर हेर्दा यसमै रहेछ क्या टिफिन चाहिँ। अब दुई दिनदेखि यतिकै जुठो छ यो चाहिँ, छाता साता यो टिफिन सिफिनहरू टिस्युहरू यस्तो भरिएको छ, क्लिन गर्नुपर्ने भएछ क्या। सबैले भन्छन् है सारिका, त्यो विन्टर हुन्छ नि, विन्टरमा गाडी चलाउन डिफिकल्ट हुन्छ भन्छन् क्या।
हजुर।
अनि मैले विन्टरमा पनि त चलाएँ, तर मलाई त समरमा नै गाह्रो लाग्यो। भन न किन?
किन?
एकदम साइकलहरू हुन्छ के, अनि साइकलहरू पनि सडनली क्रस गर्छ बुझ्यौ, अचानक गरिदिन्छ क्या। अनि यहाँ यस्तो कन्फिडेन्स हुन्छ साइकलहरूलाई कि त्यसले क्रस गर्यो भने गाडीले रोक्छ रोक्छ भन्ने कुरा हुन्छ क्या, हामीले इम्पोर्टेन्स पनि दिनुपर्ने हुन्छ।
उहुँ,
त्यही भएर मलाई खै यो समरमा नै हल्का गाह्रो भयो क्या।
उहुँ।
सो अहिले चाहिँ मार्केटमा पुरै हल्ला छ होइन जताततै, सेप्टेम्बर इन्टेकदेखि डिपेन्डेन्ट बन्द हुन लागेको हो भन्ने कुरा सुनिन्छ है। मैले पनि सुनेको थिएँ होइन। अनि यता ग्रुप सुपहरूमा पनि एकदमै सेयर हुन्छ यो कुराहरू कि डिपेन्डेन्टलाई बन्द गर्ने हो कि भन्ने छ अरे होइन। किनकि अति नै धेरै नै इन्टरनेसनल स्टुडेन्टहरू भए, त्यस सँगसँगै डिपेन्डेन्ट पनि भए, अनि कन्ट्रीको सिचुएसन पनि त्यस्तै भएकोले एक्चुअली के हो त डिपेन्डेन्ट बन्द हुने कुरा के छ कसो छ होइन, आज हामी यो भिडियोमा डिस्कसन गर्छौँ है त। जल्दी बसिरहेछ खुल्न हो कति स्लो, मजाको घाम लागेको छ नि त, अनि बाहिर पिङ खेल्न गएको छ। मलाई पनि खेलौँ खेलौँ जस्तो भयो क्या, अनि म पनि एकछिन जाँदैछु पिङ खेल्नलाई। पिङ खेल्दै बसिरहेको रहेछ यो मान्छे त। हो मजा आइरहेछ हो। हामीले खेल्न मिल्छ कि नै, फेरि गाली गर्छ होला कि होइन। यहाँ हेर न साइडहरूमा कस्तो फुल हेर सारिका, यो एटोमेटिक होइन त्यो भएको, हेर त पुरै छ यार। यो समरको इफेक्ट हो। हामीले अहिलेसम्म कुनै पनि होइन साइटमा जुन यहाँको गभर्मेन्टको वेबसाइटहरू छन्, त्यो एम्बेसीको होस् इमिग्रेसन्सको होस्, कसैको पनि अहिलेसम्म हामीले त्यस्तो पाएको छैनौँ कि डिपेन्डेन्टको लागि क्लोज गर्छ भन्ने कुरा होइन। तर यसलाई भरोसा पनि गर्न सकिँदैन क्या, किनभने अहिले फिनल्यान्डले एकदमै चेन्ज गरिरहेछ क्या रुल्सहरूलाई, महिनै पछि चेन्ज गरिरहेछ है, नयाँ नयाँ रुलहरू ल्याइरहेछन् यिनीहरू होइन, कहिले के कहिले के गरिरहेछन्। अब अलरेडी इन्टरनेसनल स्टुडेन्टहरू पनि धेरै छन्, सो यिनीहरूले बेड लाउँदैनन् यो चिज पनि होइन, इम्प्लिमेन्ट गर्नलाई बेड लाउँदैनन्। तर अहिलेसम्म डराइहाल्नुपर्ने सिचुएसन छैन क्या, बन्द गरिदिन्छ भन्ने कुरा त्यस्तो चाहिँ अहिलेसम्म कुनै त्यस्तो किसिमको डिसिजन चाहिँ दिएको छैन क्या। ल हेर्नुहोस् है, यहाँ साइक्लिङ हुँदैछ होइन, म तपाईँहरूलाई जुम गरेर देखाउँछु होइन। तपाईँहरूको लागि एउटा नोटिस छ क्या। अब नोटिस के हो भन्दाखेरि नेपालदेखि आउँदाखेरि होइन जेसुकै भए पनि होइन यस्तो टाइपको ग्लास यो जुन छ नि सन ग्लास क्या, सन ग्लास यो तपाईँहरू त्यहाँ नेपालमा हल्का राम्रो क्वालिटीको, किनभने अब त्यहाँ उता हाम्रो नेपालतिर 1500 2000 इन्भेस्ट गर्नुभयो भने एकदमै राम्रो क्वालिटीको आउँछ क्या, एकदम राम्रो आउँछ होइन। यहाँ तपाईँ किन्न जानुभयो भने यस्तो ग्लासहरूको तपाईँको कमसेकम 14 युरो 15 युरो पर्छ क्या, यसलाई कन्भर्ट गऱ्यो भने त्यस्तै त्यस्तै रेन्जमा हुन्छ। तर यसको क्वालिटी र त्यहाँ तपाईँ 2000 फसाउनु हो भने त्यसको क्वालिटीमा धेरै डिफ्रेन्स हुन्छ होइन। मैले यहाँ पनि लिएँ, तर मैले यही प्राइसमा नेपालमा राम्रो क्वालिटीको लिन सक्थेँ क्या, योभन्दा पनि राम्रो लिन सक्थेँ होइन। त्यही भएर तपाईँहरू नेपालदेखि आउँदाखेरि एटलिस्ट दुईवटा, होइन, यस्तो सनग्लास लिएर आउनु होला। किन भन्दाखेरि समरमा त मैले तपाईँहरूको मेरो ब्लगहरू हेर्नु नै हुन्छ होइन, म्याक्सिमम् तपाईँलाई देखाइरहेको हुन्छु 9 बजे पनि सनलाइट हुन्छ है, र त्यतिखेर यस्तो चर्को सनलाइट हुन्छ है, यस्तो चर्को सनलाइट हुन्छ। त्यसपछि भोलि गएर होइन तपाईँ गाडी साडी लिनुहुन्छ, चाहे बाइक साइकहरू नै लिनुहुन्छ, त्यतिखेर चलाउँदाखेरि पुरै त्यो आँखामा हुन्छ क्या, पुरै सनलाइट होइन, यस्तो हुन्छ फेरि चम्किलो त्यो है, एकदम हार्ड टाइपको हुन्छ क्या त्यो। त्यसले गर्दा एकदमै गाह्रो भएर हुन्छ होइन, एकदम आँखामै लाग्ने। अनि म्याक्सिमम् समरमा सबले यहाँ सनग्लास युज गर्छन् क्या, सबैले युज गर्छन्। एउटा यो लिनु होला। र अर्को तपाईँ नर्मल हुन्छ नि लाइक ल्यापटप स्यापटप चलाउनको लागि, त्यसको फेरि एकदमै राम्रो प्राइस यहाँ मिन्स महँगो हुन्छ क्या। त्यो ल्यापटपहरू चलाउनको लागि जुन उताको त्यो छ नि लाइक एउटा नर्मल होइन, ब्लू लाइट के अरे प्रोटेक्सन भन्छ के भन्छ है, यस्तो टाइपको एलसिडी प्रोटेक्सन भन्ने टाइपको हुन्छ नि, यस्तो टाइपको सनग्लास पनि तपाईँ आफ्नो लिइहाल्नु होला, किनकि त्यसमा झन् गाह्रो हुन्छ क्या त्यस्तो सनग्लासहरू यहाँ खोज्नका लागि। यो भयो। अनि तपाईँको I related केही प्रब्लम छ अनि त्यसपछि तपाईँले त्यो जुन ग्लासहरू युज गर्दै हुनुहुन्छ भने यस्तो चिजहरू, यो जुन सनग्लास हुन्छ नि, यो चाहिँ ल्याउन नबिर्सिनु होला है, यो चाहिँ तपाईँहरू लिएर आउनु होला, किनभने आउने बित्तिकै यो चिजहरू यहाँ पर्चेस गर्न हल्का गाह्रो हुन्छ, कोस्टली पनि छ। र यहाँको प्राइस तपाईँ यहाँ जति हाल्नुहुन्छ त्योभन्दा राम्रो प्राइसमा तपाईँ त्यहाँदेखि बढ ल्याउन सक्नुहुन्छ क्या। सो मेरो एउटा तपाईँहरूलाई यही छ होइन सुझाव, आउँदाखेरि यस्तो टाइपको सनग्लास र एउटा आफ्नो लागि जुन नर्मल ग्लास छ त्यो लिएर आउनु होला। फेरि अर्को चिज के छ यहाँ होइन, तपाईँ जस्तै ड्राइभिङ लाइसेन्स बनाउन जानुभयो भने नि तपाईँको आईमा पनि कुनै प्रब्लम पनि छ र तपाईँ सनग्लास लाउनुहुन्छ, मिन्स तपाईँ ग्लास लाउनुहुन्छ, डक्टरले लेखेको हुन्छ नि जुन युज गर्दै हुनुहुन्छ तपाईँ ग्लास है, त्यो ग्लास युज गरेर तपाईँ यहाँ लाइसेन्स झिक्न पाउनुहुन्छ, ट्रायल दिन पाउनुहुन्छ, त्यसले केही प्रब्लम गर्दैन क्या। सो सकेसम्म तपाईँ यो चिजहरूमा हल्का केयर गर्नु होला है त।
ल है साथी हो, सिन्धुली आयो, सिन्धुली सिन्धुली सिन्धुली, अब खुर्कोट खुर्कोट आयो है। एक्ज्याक्टली छ कि नै ल भन्नु त, नेपालमा म अहिले फिनल्यान्डमा छु भनेर कसैलाई भिडियो कल गरेँ भने पत्याउँछ होला? ल हेर्नुहोस् है, अब चाहिँ खुर्कोट आउँदैछ। यो बाटो नेपाल सरकारले के गरे यार, एउटा बाटो बनाउन नसके है। ए म त यत्रो ठुलो डेभलप कन्ट्रीमा गएको रहेछु भनेको त यो पनि यस्तै पो रहेछ त, नेपाल जस्तै छ। टाइम टाइममा नेपालमा छु भने झलझल्को दिइराख्ने हेर। ल भन्नुहोस् त, यो सालको रुखहरू हो कि के हो यस्तो? ए तेरि यो 6-7 वर्षदेखि पिचिङ पनि यस्तै छ यार। अब काहीँ रोकेर चाउचाउ साउचाउ खानु पर्ला कि जस्तो छ हौ, काहीँ छ भने यसो। ल यो त फिनल्यान्ड नै हो कि? रोड फेरि यस्तो छ, गिट्टी बालुवाको। यो त नेपालभन्दा पनि खतमै छ जस्तो लाग्यो क्या मलाई चाहिँ। फिनल्यान्ड नै हो कि नेपाल हो, कहाँ छु हो यस्तो? घरहरू हेर्दाखेरि त विदेश विदेश देखिन्छ, बाटो हेर्दाखेरि नेपालमा भएको खेती न खेत सेत त उस्तै छ फेरि। यो सिन्धुली जस्तै हो कि जस्तो लाग्यो मलाई हल्का हल्का। घर हेर्दाखेरि विदेश जस्तो छ है साथी हो।
सो साथीहरू, दिनमा एकदमै शुद्ध खाना खाइएको थियो होइन। सो अहिले पाक्दैछ यहाँ स्पेसल चिकन होइन। यो स्पेसल अस्तिको ब्लगमा मैले जुन हामीले चिकन लिएर आएको थियो नि, त्यसको एउटा फेलाबाट काटेको हो। अनि यो सँगसँगै सारिकाले बनाएको छ रोटी, यो चाहिँ रोटी हो है। सो आज मजाले चिकन रोटी खाइन्छ। सो साथीहरू, this is all about today होइन। अनि अब हामी भोलि भेटौँला होइन, भोलिको ब्लगमा भेटौँला। So please like, share and subscribe my blog. Keep supporting guys, keep supporting. I need your support. Bye bye.